जय श्रीमन्नारायण। धर्मदर्शन र कुबेर सुवेदी फेसबुकबाट हामीलाई सुनिराख्नु भएको छ, स्वागत छ। अब हामी पौष मासको शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो पुत्रदा एकादशी, सन्तानसँग पनि सम्बन्ध छ। भगवान विष्णुको व्रत त हुँदै हो, यस कारणले पनि यो एकादशीको विशिष्ट महत्त्व र महिमा छ। कहिले पर्छ अनि यसको भक्तिभाव कसरी गर्ने, भगवानको सेवा पूजा आराधना कसरी गर्ने, अनि यस दिन यो एकादशीको संक्षिप्त महात्म्य के हो, यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ बसाइमा। सर्वप्रथम पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको पौष महिनाको 26 गते शुक्रबार हो। यसलाई अङ्ग्रेजीमा 2025 जनवरी 10 तारिकका दिन पुत्रदा एकादशीको व्रत गर्दैछौँ। सबैले एकै दिन व्रत गर्दैछौँ। द्वादशीले छोएको एकादशी एकदमै महत्त्वपूर्ण छ। अब यो एकादशी व्रत त हामीले गर्दैछौँ, पूजा आराधना पनि गर्दैछौँ, भक्तिभाव गर्दैछौँ, चोखो नितो गर्दैछौँ। नयाँ वर्ष 2025 पनि प्रारम्भ भएको छ, सन्तानसँग पनि सम्बन्ध छ। र अब एकादशी कस्तो भने स्वयं भगवान त होइन, तर भगवानसँग मिलाउनेवाला व्रत हो एकादशी। परमात्मासँग साक्षात्कार गराउनेवाला हो र भुक्ति मुक्ति प्रदायकम, संसारका भोग र मोक्ष पनि एकादशी व्रतले नै गर्छ। कहिलेकाहीँ एउटा एउटा एकादशीको व्रत गर्न मन लाग्यो, नाम राम्रो लाग्यो, भक्तिभाव लाग्यो भने पनि गर्दा हुन्छ। एकादशी त्यस्तो हो, छोड्दै गर्दै भन्न कुन एकादशीको एउटा मात्रै व्रत गर्यो भने त्यो व्रतले पनि हाम्रा इच्छा कामनाहरू पुरा गर्छन्। झन् सधैँभरि भगवान्मै समर्पित भएर गर्यो भने त भगवान्कै कृपा सम्झिनुपर्छ। अब यस दिन 26 गते एकादशीका दिन प्रातःकालीन समयमा उठेर स्नानादि कार्यहरूबाट निवृत्ति हुने, चिसो चलेको छ, चिसो लहरहरू चलिरहेको छ, अहिले एकदमै चिसो बढिरहेको छ। हल्का तातो पानीले स्नान गर्ने अनि पवित्र जलाशयहरूलाई सम्झिँदै, पवित्र देवतीर्थहरूलाई सम्झिँदै घरैमा स्नान गर्ने र पवित्र नदीहरूको सङ्गम भयो भने सौभाग्य। स्नानादि कार्यहरूबाट निवृत्ति भएर सूर्यनारायणलाई अर्घ्य प्रदान दिने, व्रत गर्ने व्रतालुहरूले, भक्तिभाव राख्नेहरूले अनि आफ्ना घरमा भएका भगवानको सेवा गर्ने। सेवा सबैको गर्ने जो नित्य पूजा गर्छौँ, तर भगवान विष्णुको विग्रह छ, लक्ष्मीनारायणको, सीतारामको, भगवान राधाकृष्णको अथवा शालग्राम लड्डु गोपालहरू छन् भने विशेष गङ्गाजल, गण्डकीका जलहरू अथवा पञ्चामृतहरू, दुधहरूद्वारा विशेष स्नान आदि कार्यहरू गराएर भगवानको सेवा आराधना गर्ने। भगवानलाई पनि हल्का धेरै चिसो पानीले होइन, हल्का तातो पानीले पनि गोपाललाई, शालग्राम भगवानलाई स्नान गराउनु सर्वोत्तम हुन्छ। यसमा वात्सल्य प्रेम गर्नु भगवानसँग। अनि त्यस पछाडि गएर भगवानलाई चन्दन बन्दन गरेर अनि धूपदीप नैवेद्यहरू यी सबै चिजहरू भगवानलाई अर्पण गर्ने, भगवानका मन्त्र जापहरू गर्ने। यो एकादशीको व्रत गर्नाले मनोकाङ्क्षाहरू परिपूर्ण हुन्छन् अनि सन्तानहरू सुयोग्य हुन्छन्। जो नवविवाहित दम्पति हुनुहुन्छ, सन्तानको चाहना गर्नुभएको छ र जसलाई सन्तानको इच्छा छ, बार बार सन्तानमा रुकावट छ भने मन लगाएर श्रद्धाले यो एकादशीको व्रत दम्पतिले या पति पत्नी मध्येमा जसको समय छ, श्रद्धा छ, उहाँहरूले पनि गरेर भगवानसँग विशेष कामना आफ्नो प्रार्थना गर्न सक्नुहुनेछ। सन्तानको लागि श्रद्धापूर्वक भगवानको कृपा हुनेछ। र जसका सन्तान भइसकेका छन्, सन्तान भइसक्नेहरूले पनि भगवानसँग, श्री हरि विष्णुसँग आफ्ना सन्तानहरूको सुरक्षा, उनीहरूको समृद्धिको लागि, सुस्वास्थ्यको लागि, पढाइ उन्नति प्रगतिको लागि पनि तुलसी पत्र, तिलहरू अर्पण गर्ने, दियोहरू, दीपकहरू बाल्ने, दियोहरू बाल्ने, तुलसी महारानीलाई प्रणाम गर्ने, परिक्रमा गर्ने, श्रद्धा गर्न सकिनेछ। र अर्को भगवानमा भक्ति, अटल भक्ति, भगवानमा निश्चल भक्ति, अहेतुकी भक्तिको लागि पनि यो एकादशीका दिन प्रार्थना गर्न सकिनेछ। सन्तान भएर मात्रै सधैँ सुख हुँदैनन्, सन्तान भएर मात्रै पनि सबैलाई सुख हुँदैन। संसारमा हरेक तरहका हामी छौँ, तर भगवानलाई आफ्नो मान्दा सधैँभरि सुख हुन्छ, सधैँभरि आत्मकल्याण हुन्छ, परम कल्याण हुन्छ। त्यसैले एकादशी भगवानसँग मिलाउने व्रत हो। संसारका कुरा चाहना त छँदैछन्, भुक्ति मुक्ति त, यस कारणले पनि परमात्मासँग सम्बन्ध जोड्नु सर्वोत्तम हुन्छ। मनद्वारा, हृदयद्वारा, भक्तिभावद्वारा भगवत अर्पण गर्ने र केही स्तोत्रहरू पाठ पारायणहरू गर्ने, जे जति गरिन्छ आफ्नो आफ्ना परिवार भगवानको लागि सम्झेर गर्नु सर्वोत्तम हुन्छ। अब यो एकादशीको महात्म्यको प्रसङ्ग पनि छ। यो एकादशीको महात्म्यमा के छ भने भद्रवती नगरमा एकजना राजा थिए जसको नाम थियो सुकेतुमान नाम गरेका राजा थिए। उनकी पत्नीको नाम थियो शैव्या। विवाह गरे लामो समयदेखि सन्तान नभएर उनीहरू निकै दुखी थिए, चिन्तित थिए। र के गर्ने, पुत्रको चाहना त थियो तर व्यथित थिए सन्तान नभएर। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखिदं त सदा।
त्यही सन्तान नभएको कारणले गर्दा सधैँभरि दुखी हुन्थे र तर धार्मिक पनि थिए, सज्जन थिए र एक प्रकारले चिन्तन भइ नै रहन्थ्यो, वंश अगाडि बढोस् भन्ने सबैलाई चाह हुन्छ, राजालाई पनि थियो। खुसीको कुरो देख्दा सुन्दा पनि सुखको अनुभव हुँदैन थियो, किन भन्दा सन्तान नभएकै कारणले गर्दा, सन्तानविहीनताले गर्दा यो दुःख थियो। र बिहान उठ्दादेखि नसुतेसम्म पनि सन्तानकै चिन्ताले सताइरहन्थ्यो। र एक दिन राजाको मनमा लाग्यो, अब आत्महत्या गर्ने सोचाइ आयो। परिवारमा पनि यस्तो भयो भन्ने बडा पिर भयो। आत्महत्या गर्न सोचौँ भने आत्महत्या गर्नेको दुर्गति हुन्छ फेरि। अहिले त यो जन्ममा छोरो भएन, सन्तान भएन, आत्महत्या गरौँला, तर झन् आफ्नो आत्माकै दुर्गति हुन्छ सन्तानकै कारणले। राजाले त्यसो गर्न आँट गरेनन्। अनि एक दिन सुकेतुमान राजा शून्य गृहलाई छोडेर जङ्गलमा गएर बस्ने विचार गरे र त्यहाँ आफ्नी पत्नी कसैलाई नबताइकन उनी गएका थिए। कोही पुरोहितहरू र उनका निजी सचिवहरू समेत राजा कहाँ गए भन्ने कुराहरू थाहा पाएनन्। घनघोर जङ्गलमा राजा गए सुकेतुमान। सुन्दर सरोवरमा अनेक ऋषि मुनिहरू, सुन्दर आश्रमहरू पनि देखे। त्यहाँ तपस्वी मुनिहरू आएर स्नान गर्ने, भक्तिभाव गर्ने, पूजा अर्चना गर्ने गरेको देखे तलाउमा। राजाले पनि गएर प्रणाम गरे र प्रणाम गरिसकेपछि सबै कुराहरू विस्तृत रूपमा उनले भने, यस्तो यस्तो कारणले भन्दा ऋषिमुनिहरूले भने, आजको पाँचौँ दिनमा माघ महिना लाग्दैछ र माघ माससम्म स्नानको महत्त्व त छँदैछ। पुत्रदा एकादशीको महान पर्व आजैबाट सुरु भएको हुनाले हामी गायत्री जप आदि पुण्यादि कर्महरूमा लागेका छौँ। तिमीलाई पनि हात जोडेर भगवान श्री हरि विष्णुसँग प्रार्थना गर। पुत्रदा एकादशी हो, तिम्रो प्रार्थना भगवानले सुन्न सक्नुहुन्छ। अनेक सत्कर्महरू गरिरहेका छौ भने यो एकादशीको व्रत गर भनेपछि उनी निसन्तान थिए नै, भगवानसँग पुत्र प्राप्तिको लागि, सन्तानको लागि भनेर द्रवीभूत भएर एकादशीको व्रत गरे भक्तिभावपूर्वक। अद्य एकादशी राजन पुत्रदा नाम नामतः पुत्रम ददात्यसो शुक्ला पुत्रदा पुत्रमिच्छताम। र पुत्रदा एकादशीको दिन नै उनले भगवानसँग याचना गरे, प्रणाम गरे र व्रतको पारायण पनि मुनिहरूसँगै बसेर गरे र बारम्बार मुनिहरूलाई पनि परिक्रमा गर्दै, प्रणाम गर्दै, भगवानको पनि अर्चना वन्दना गर्दै उनी जब फर्किए दरबारमा, वर्ष दिन पछाडि यिनका घरमा सुन्दर पुत्र उत्पन्न भयो। राजा पुत्र प्राप्ति भएको खुसियालीमा दान आदि कृत्यहरू कर्महरू गरे। पितृहरू पनि प्रसन्न भए र प्रजाहरूलाई पनि खुसीका साथ पालन पोषण गर्न लागे। पितरम तोषयामास प्रजापालेन बभुवस। भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग हो। त्यसैले यो एकादशीको व्रत हेर्नु, सन्तान हुन्छै भनेर होइन कि हामीलाई पनि कति सन्तान भएर नभएर सबैलाई यो संसारमा दुःख छ। कोही तन दुखी, कोही धन दुखी, मन बिना रहत उदास, थोडे थोडे सब दुखी, सुखी रामके दास। यस्तो एकादशी भक्तिभावले भगवानको पनि बन्नुपर्छ कि संसारका इच्छा पनि काहीँ अपुरो छन्, अधुरो छन्। हामीबाट कुनै त्यस्ता ग्रहहरू, देवी देवताहरू दुखी छन् भने यस्ता व्रत आराधनाले पनि हाम्रा बाटा मार्गहरू खुल्छन्। खुलेनन् भने पनि भगवानसँग हाम्रो सम्बन्ध हुनुपर्छ। एकादशीको आशय यही नै हो। सबैजनालाई धेरै धेरै धन्यवाद। र यो एकादशीको सत्सङ्ग महिमामा सहभागी हुनुभयो, सुन्दर सुन्दर कमेन्टहरू गरेर भिडियोलाई लाइक कमेन्ट गर्नुभएकोमा सबैलाई धन्यवाद। हामी अहिले तल झापाको पनि झापा बजारमा छौँ, झापा गाउँपालिकामा छौँ, बोर्डर साइडमा छौँ, दिगलबिङ साइडमा, बिहार नजिकै, यानि कि नेपालै हो, झापाको गाउँपालिकामा। यहाँ श्रीमद् भागवत महापुराण खत्री अधिकारी परिवारले आयोजना गर्नुभएको छ। तर विविध कारणवश यहाँको कार्यक्रम यसपटक हजुरहरूले लाइभ सुन्न पाउनु भएको छैन। यही एकादशीको महात्म्य हजुरहरूलाई तिथिमितिको बारेमा जानकारी गरायौँ। अगाडि अब स्वस्थानी व्रत पर्व आउँदैछ, माघ महिना प्रारम्भ हुँदैछ, भिडियोहरू हामी राख्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद। भगवान श्रीहरिले सबैको इच्छा भक्तिभाव परिपूर्ण गरिदिनुहोस्। 26 गतेका दिन एकादशी, 10 जनवरीका दिन सबैले सबै देशहरूबाट एकै दिन एकादशीको व्रत गरौँ, भक्तिभावपूर्वक एकादशीको व्रतहरू गरौँ, भगवत अर्पण गरौँ। जय श्री नारायण। म कुबेर सुवेदी बिदा हुन्छु। राधे राधे।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।